सूचनाको आधार खबर संसारको समाचार।
फोहोर उठाइएको ठाउँमा पनि हानिकारक किटाणुहरु रहेका हुन्छन् भन्ने जानकारी दिलाउन ललितकला क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले आज राजधानीमा प्रतिस्थापन प्रदर्शनी गरेका छन्। हिजोआज अधिकारका निम्ति आन्दोलन र हडताल गर्ने प्रवृत्ति बढ्दै गएको, जसका कारण जनताको स्वास्थ्य प्रत्यक्ष रूपमा प्रभावित भएको जानकारी दिन यस्तो प्रदर्शनी गरिएको विद्यार्थी हितमान गुरुङले बताउनुभयो।
एउटा अधिकार माग्ने एउटा शिक्षा प्रदान गरिरहेको छन् सबैलाई, आफ्नो अधिकारको लागि लड्नुपर्छ भन्ने। तर त्यो शिक्षाले कति ठाउँमा चाहिँ नकारात्मक भूमिकाहरू निभाइरहेको छ। जस्तै तपाईँको अधिकार माग्नको लागि फोहोर थुपारेर होइन, फोहोर उठाउन बन्द गरेर जुन रूपमा सबै जनताको स्वास्थ्यसँग खेलवाड भइरहेछ नि, त्यो चाहिँ नहोस् भन्ने तरिकाले चाहिँ यो व्यङ्ग्यात्मक तरिकाले इन्स्टलेसन आर्ट गरेको हो।
सडकमा फोहोर नउठाउँदा प्रशस्त मात्रामा रोगका कीटाणु जन्मने उहाँको धारणा थियो। राजधानीका अधिकांश सडक पेटीमा सधैँजसो फोहोर थुप्रिएका हुन्छन्। कुनै समयमा फोहोर फाल्ने ठाउँका स्थानीय बासिन्दाको आन्दोलनका कारण त कुनै समय महानगरपालिकाको आफ्नै कारणले फोहोर थुप्रिएको हुन्छ। मानिसहरू सडकमा नाक थुनेर हिँडिरहन्छन्, तर फोहोर व्यवस्थापन गर्नका लागि पहल गर्ने कष्ट गर्दैनन्। फेरि फोहोर उठाएपछि पनि त्यस ठाउँमा कीटाणु रहेको हुन्छन् भन्नेमा कसैले कल्पनासम्म पनि गरेको हुँदैन। फोहोर उठ्दैमा ढुक्क भएर बस्न हुन्न भनी चेतना फैलाउन ललितकलाका विद्यार्थीहरूले गरेको सांकेतिक कार्यक्रमको सबैले प्रशंसा गर्नै पर्छ। सम्बन्धित निकायले पनि त्यसलाई सांकेतिक तर सकारात्मक विरोध प्रदर्शनीको रूपमा लिएर समयमा सचेत भएमा सर्वसाधारणको स्वास्थ्यलाई पनि असर गर्ने थिएन र वातावरण पनि सफा हुने थियो। सञ्जीव बगाले, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।